Congratulation Lumbini Lions, Nepal Premier League season 2 को च्याम्पियन बन्न सफल भएको छ लुम्बिनी लायन्स। फेरि पनि सुदुरपश्चिम रोयल्सले फाइनलमा आएर निकै नमजाले हार बेहोरेको छ। दर्शकवृन्द नमस्कार। आज रहेको थियो एनपिएलको फाइनल खेल, जसमा आज लुम्बिनीले निकै निकै उत्कृष्ट प्रदर्शन गर्दै सुदुरपश्चिम रोयल्सलाई दोस्रो सिजनमा फाइनलमा हराएको छ। पहिलो सिजनमा जनकपुर बोल्सले सुदूरपश्चिमलाई फाइनलमा हराएको थियो। अगाडिका खेलहरू निकै उत्कृष्ट प्रदर्शन गरेको सुदुरपश्चिम रोयल्सलाई फाइनलमा जनकपुर बोल्सले हराएको थियो भने यसपटक सुरुमा खराब प्रदर्शन गरिरहेको थियो लुम्बिनी लायन्सले, तर पछिल्लो चरणमा यसरी कमब्याक गर्यो कि फाइनलमा फेरि सुदूरपश्चिमलाई हराउँदै अहिले च्याम्पियन बन्न सफल रहेको छ। सुरुमा बलिङ गरेको थियो लुम्बिनी लायन्सले र सुदूरपश्चिमको ब्याटिङ त्यति राम्रो रहन सकेन, त्यति होइन एकदम कमजोर ब्याटिङ रहन पुग्यो, जसमा इशान पाण्डेले 51 बलमा 33 रन बनाए, केवल एक चौका मात्रै प्रहार गरेका थिए। विनोद भण्डारीले 2 बलमा 0 रन बनाए। सेल्डोन ज्याक्सनले चाहिँ 3 बलमा 1 रन बनाए। आरिफ शेखले 6 बलमा 6 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 20 बलमा 13 रन बनाए। दीपक बोहराले 1 बलमा 0 रन, पुनित मिश्राले 1 बलमा 0 रन बनाए। हरमित सिंहले 11 बलमा 10 रन बनाए। स्कट कुग्लेजिनले 8 बलमा 10 रन बनाए। हेमन्त धामीले 9 बलमा 7 रन बनाए भने अविनाश बोहराले 3 बलमा 1 रन बनाए र लुम्बिनी लायन्सले 4 रन चाहिँ एक्स्ट्रा दिएको थियो। यसरी केवल 19.1 ओभरमै समेटिँदै 85 रन मात्रै बनाउन सफल रह्यो सुदुरपश्चिम रोयल्स। लुम्बिनी लायन्सले निकै उत्कृष्ट बलिङ प्रदर्शन गर्यो, जसमा चाहिँ रुबेन ट्रम्पलम्यानले चाहिँ 2.1 ओभर राखेका थिए भने 3 रन मात्रै खर्चेका थिए र 3 विकेट लिन सफल रहेका थिए। शेर मल्लले 4 ओभर खेल्दै 18 रन खर्चेर 3 विकेट लिएका थिए। अभिषेक गौतमले 3 ओभर खेल्दै 15 रन खर्चेका थिए भने रोहित कुमार पौडेलले निकै उत्कृष्ट बलिङ प्रदर्शन गरेका थिए। 4 ओभर राखेका उनले 12 रन खर्चेका थिए भने ह्याट्रिक विकेट लिन सफल रहेका थिए। त्यस्तै तिलक भण्डारले 4 ओभर खेल्दै 26 रन खर्चेर 1 विकेट लिएका थिए भने मुबिन सुभाषिङ्गाले चाहिँ 2 ओभर खेल्दै 10 रन खर्चेका थिए। यसरी 19.1 ओभरमा एकदमै डोमिनेटिङ गर्दै चाहिँ सुदुरपश्चिम रोयल्सलाई लुम्बिनी लायन्सले निकै निकै उत्कृष्ट प्रदर्शन पश्चात चाहिँ 19.1 ओभरमा चाहिँ अल आउट गर्न सफल रहेको थियो। केवल 86 रनको टार्गेट प्राप्त गरेको लुम्बिनीले 8 ओभरमा खेललाई सकाएको थियो, जसमा दिनेश अधिकारीले 13 बलमा 42 रन बनाउन सफल रहेका थिए। डार्सी सर्टले 13 बलमा 14 रन बनाए। निरोशन डिकेवल्लाले चाहिँ 12 बलमा 11 रन बनाए। रोहित पौडेलले 12 बलमा 16 रन बनाए। उनी एकदमै उत्कृष्ट प्रदर्शन गर्न कोसिस गरिरहेका थिए र खेललाई अन्तिम चरणमा पुर्याउने सोचमा थिए। च्याम्पियन बनाउनको लागि आफ्नै ब्याटबाट उनले रन प्रहार गर्न कोसिस गरिरहेका थिए, तर उनी सफल भने हुन सकेनन्। खै हडबडाहटमा उनले ठुलो सर्ट खेल्ने कोसिस गरे कि केवल 2 रन मात्रै चाहिएको थियो, त्यो बेला चाहिँ उनी आउट भएका थिए। सन्दीप जोरा भने गोल्डन डक भएका थिए। त्यस्तै दिलीप नाथले चाहिँ 1 बलमा 1 रन बनाउँदै खेलको अन्त्य गरेका थिए भने यसरी नेपाल प्रिमियर लिग सिजन 2 मा उत्कृष्ट प्रदर्शन गर्दै लुम्बिनीले जितेको थियो। र कङ्ग्रेचुलेसन लुम्बिनी लायन्स। अब सुदुरपश्चिम रोयल्सले चाहिँ जित्न सकेन। आगामी हुने अर्को एनपिएल सिजन 3 मा चाहिँ अवश्य जित निकालोस्, हाम्रो यही शुभकामना छ। एकदमै अगाडि प्रदर्शन राम्रो गरेर लास्टमा चाहिँ एकदमै कमजोर प्रदर्शन गर्छ सुदुरपश्चिम रोयल्सले। आखिर यस्तो किन भइरहेको छ थाहा भएन। दुई खेल त्यस्तै भयो, योभन्दा अगाडिको फाइनल पनि त्यस्तै भएको थियो भने अहिले पनि त्यस्तै भइरहेको छ। र आशा छ कि आगामी खेलहरू राम्रो खेल्नेछ र लुम्बिनी लायन्सलाई चाहिँ एकदमै बेस्ट अफ लक, आगामी खेलहरू पनि उत्कृष्ट प्रदर्शन गरोस् र यो चाहिँ क्याप्टेन रोहित पौडेलको लागि एउटा एचिभमेन्ट पनि हो। र यसमा हाम्रा एकदमै उदाउँदा सितारा शेर मल्ल पनि रहेका छन्। आशा छ कि शेर मल्ल एकपटक हाम्रो सिनियर टिममा पर्ने सम्भावना के छ थाहा छैन, तर परुन् भन्ने हाम्रो एउटा आशा रहेको छ। र अन्तमा लुम्बिनी लायन्सलाई एनपिएल सिजन 2 को विजेता भएकोमा चाहिँ निकै निकै बधाई ज्ञापन गर्दै बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।
स्याबास लुम्बिनी लायन्स स्याबास।